प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै मिराज ढुङ्गाना टोलीको आन्दोलनलाई प्रहरीले नियन्त्रणमा लिएपछि आज पनि आन्दोलन गर्ने घोषणा। जेनजी आन्दोलनको दमन र आगजनीबारे आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी, बयान दिन नमाने कडा कारबाही गर्ने चेतावनी। जेनजी आन्दोलन जाँचबुझ आयोगलाई बयान नदिने अडान लिएका केपी ओली गोली खान तयार रहेको तर बयान दिन नसक्ने बताएका छन्। एमाले र काङ्ग्रेस पार्टी जस्तो शक्तिशाली पार्टी अरू नभएको दावी गर्दै केपी ओलीले कुलमान घिसिङ, रवि लामिछाने तथा अन्य प्रतिनिधिहरूलाई प्रतिस्पर्धा भन्दा पनि मजाकको रूपमा लिएको बताएका छन्। जेनजी प्रतिनिधिले डिजिटल भोटिङको निर्णय तत्काल गर्न साथै विदेश र अन्तर्जिल्ला मतदान सुनिश्चित गर्न सरकारलाई गर्यो आग्रह। एमाले अध्यक्ष केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच महाराजगञ्जमा भेटवार्ता, दुईबीच के छलफल भयो हेर्नुहोस् आजको समाचारमा। जेलबाट रिहा भएका रवि लामिछानेले नयाँ राजनीतिक पार्टी एकता र सहकार्यका लागि छलफल अघि बढाउने तयारी। प्रधानमन्त्री सुशीला कार्की र रवि लामिछाने बीच भेटवार्ता, दुईबीच भएको छलफल हेर्नुहोस् आजको समाचारमा। काङ्ग्रेस र अन्य दलका 69 संसदले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै गरे हस्ताक्षर। यसअघि एमालेका 95 संसदले पनि रिट दर्ता गराएको जानकारी। पैसाको न्युमा दुईजना व्यक्तिको हत्या गरेर फरक फरक ठाउँमा फालिएको शव फेला परेपछि देवराज र जयराम नामका दुई युवा पक्राउ। दर्शक महानुभावहरू नमस्कार। आज मिति पुस 8, देशभर कहाँ कहाँ के कस्ता घटनाहरू घटे यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। अहिलेसम्म पनि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला, ताकि हामी यहाँहरूको माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आउनुहोस् ढिला नगरिकन अब पुरा समाचारतर्फ लागौँ। एमाले अध्यक्ष केपी ओलीले जेनजी जाँचबुझ आयोगलाई बयान दिन तयार नभएपछि आयोगले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा बयान लिने तयारी गरिरहेको छ। केपी ओलीले गोली खान तयार रहेको तर बयान दिन नसक्ने भन्दै बयान दिनु व्यक्तिको इच्छा हो भनेर आफूलाई बयान दिन आवश्यक नभएको बताएका छन्। ओलीको यो अडान राजनीतिक र कानुनी विवादको केन्द्र समेत बनिसकेको छ। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच महाराजगञ्जमा भेटवार्ता भएको छ। यसअघि मङ्सिर 10 गते पनि ओलीले आफ्नो पत्नी राधिका शाक्यसहित देउवा परिवारलाई भेट्न पुगेका थिए। भेटपछि काङ्ग्रेसका 8 पूर्व सांसदले प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै रिट दायर गरेका थिए। एमाले पनि पहिले नै रिट लिएर सर्वोच्च अदालत पुगेको थियो भने भदौको जेनजी आन्दोलनपछि यो ओली र देउवा बीच दोस्रो पटक भेटवार्ता भएको छ। त्यसैगरी राजसपा सभापति रवि लामिछाने जेलबाट रिहा भएपछि नयाँ राजनीतिक दलसँग पार्टी एकता र सहकार्य अघि बढाउने तयारीमा जुटिरहेका छन्। लामिछाने भन्छन्, देशका विभिन्न शक्ति एक ठाउँमा आएर परिवर्तन गर्नु आवश्यक छ र राजसपा मुख्य भूमिका खेल्न पनि तयार रहेको बताएका छन्। तर उज्यालो नेपाल पार्टीसँग अन्तिम समयमा वार्ता असफल भएपछि चुनाव अघि पार्टी एकता वा सहकार्यका लागि छलफल जारी रहने लामिछानेले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीसँग रवि लामिछानेले भेटवार्ता गर्न बालुवाटार पुगेका छन्। भेटमा चुनाव केन्द्रित विषयमा छलफल भएको छ भने सञ्चार मन्त्री जगदीश खरेलका अनुसार चुनाव स्वतन्त्र निष्पक्ष हुने विषयमा विशेष छलफल भएको बताएका छन्। राजसभाका पदाधिकारीहरूले आगामी फागुन 21 मा चुनाव हुनुपर्ने र पार्टी भाग लिने स्पष्टता दिएका छन्। यसैबीच काङ्ग्रेस र अन्य दलका 69 संसदले प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै हस्ताक्षर गरेका छन्। पूर्व महान्यायाधीशको वारेस मार्फत रिट भोलि सर्वोच्च अदालतमा दर्ता हुनेछ। एमाले पहिले नै 75 संसदको हस्ताक्षर सहित रिट दर्ता गरिसकेको छ भने अब बहुमत संसदको मागले पुनर्स्थापनामा सहजता आउनेछ। हस्त दर्शकवृन्द, आजको समाचार भने यति नै रहेको छ। धन्यवाद।